छोएर उहाँहरूको अनुरोध छ, यसो छेच्ची गरिदिनुहोस् भन्ने किसिमको अनुरोध स्वरूप यो पोङ राख्नुभएको रहेछ भन्ने मैले बुझेँ। र यस विषयमा आमाले के गर्छौँ हामी, हाम्रो छोरी दिन सक्छौँ कि सक्दैनौँ? सानो के अरे 10 महिना पेटमा बोकेर होइन, के अरे जन्माएर हुर्काई बढाई होइन, यत्रो ठुलो बनाइयो, पालन पोषण गरियो। अब कुटुम्बहरू आउनु भएको छ। अब हाम्रो छोरी चेली हाम्रो परम्परा नै रहेछ, आफ्नो छोरी चेली अर्कालाई दिने, अर्काको छोरी चेली हामीले ल्याउने जुन चलन उहिलेदेखि हाम्रा पुर्खाहरूले चलाइल्याउनु भएको हुनाले अब के गर्नु त?
दिने कि नदिने?
भाउजूले भन्नु।
दिने हो नि, दिनुपर्छ नि, किन नदिनु?
आफू पनि आएको हो, अर्काको घरमा अब दिनै पर्छ, ठिकै हो कुरो।
यहाँ चाहिँ हामीलाई यो सगुन राख्दाखेरि उहाँले के भन्नुभयो भने होइन तपाईँहरूको जबरजस्तीले ल्याउनु भएको हो कि भन्ने कुरा हुँदा हामी पनि सोधौँ सोधौँ लागेको छ यो कुरा चाहिँ।
मिलेको कुरा सकियो। ल, हजुरहरूले धन्यवाद सोध्नुभयो।
र आमाबाट त कुरा आयो, हाम्रो भदैनीले के हो फेरि हाम्रो छोरी चेलीलाई बा करका पो हो कि भन्दै हुनुहुन्थ्यो, तै सोद्धा हुन्छ नि हुनुहुँदो रहेछ लु अब।
अब मलाई त सोधिरहनु त सुन्ने लागेन, किनकि हो क्या र भनेर गएर ठ्याप्पै छेउमा बसिदियो, अनि म खुसी लाग्यो।
दिनुपर्छ, हामी सबै खुसी भएर खुसी साथले हामीले दिएको। त्यही भएर सबैलाई भएर बोलाएको। सबैजना हामी बाउ आमा दाजु बहिनी सबै सबै खुसी भएर दिएको हामी।
अब आजको यो
उहाँहरूलाई सोधेर।
आजको यो जसरी यो चाहिँ यो हामी उपस्थितिमा हाम्रो छोरी नातिनीलाई हामीले जसरी अब ज्वाइँको हातमा सुम्पिँदैछौँ होइन, यो दिन यो हाँसो यो खुसी सधैँ रहिरहोस्,
कागज पछाडि यता आउनु न, अगाडि आउनु यता।
त्यो ठिक छ,
कि हाम्रो छोरी ढिप्पी हो कि ज्वाइँलाई पनि
है,
मिलिजुली खाओस् होइन,
सबै सोध्नु पर्छ, ज्वाइँलाई किस्मत छ भने
सधैँ रहिरहोस् है। आज ज्वाइँलाई पनि केही गुनासो छ भने यहीँ भनिदिनु होला, नातिलाई पनि केही गुनासो छ भने यहीँ भनिदिनु होला।
मिलिजुली खाओस्,
आज जसरी हामीले खुसी खुसी दिएको छौँ, भोलिको दिन हामीले जहिले यसरी खुसी खुसी स्वागत गर्नु पाऊँ हाम्रो गृहमा चाहिँ त्यो हुनु पर्यो है।
मुख्य कुरा चाहिँ त्यो हो।
क्षणिकको रमाइलो होइन, सधैँ हामीले यसरी नै खुसी, यसरी नै हामीले सधैँ सधैँ हाम्रो घरमा आउँदाखेरि, हाम्रो माइती घरमा आउँदाखेरि हाम्रो छोरी ज्वाइँलाई हामीले यसरी स्वागत गर्न पाऊँ, यो चाहिँ सधैँ कायम
छिमेकी मात्रै गर्नु भएन, ठिकै छ।
खुसी खुसी त स्वागत गर्न पाउँछ जहिल्यै।
रहिरहोस्। यो हाम्रो जहिले आशीर्वाद छ। जहिले यो दिमागमा लगाएर जहिले हिँड्नु होला, क्षणिक रमाइलोमा नभुल्नु होला, साथीभाइको लैलोमा लागेर नहिँड्नु होला।
मिलिजुली खानुपर्छ होइन त, छोरी मिलिजुली
हिजो त पाएको थिइनँ मैले, यो कुरा ढाँटेको थिएँ, आज त पाइहालेँ, अब त के फरक पर्छ नभनिदिनु होला है।
मिलेर खानु पर्यो,
त्यस्तो पनि हुन्छ है।
किनभने छोरा मान्छेले धेरै कुरा लुकाएको हुन्छ, त्यो कुरा नलुकाइदिनु होला, कहिले पनि प्रष्ट रूपमा बोलिदिनु
मिलिजुली खानु पर्यो।
ज्वाइँ साहब पनि बोल्नु पर्यो है, बोल्नु पर्यो।
होला होइन।
बोल्नुपर्छ।
किनभने छोरा मान्छेले आफूले माया गरेको मान्छे पाउनको लागि धेरै कुरा लुकाएको हुन्छ।
ज्वाइँ चेला भएपछि नबोलिकन हुन्छ। कतिको अब यसरी दिएपछि छोड्ने पनि हुन्छ होइन।
जब आफूले पाइसकेर घरमा छिराइसकेपछि त्यो कुरा बाहिर निकाल्छ, त्यो बेलामा हाम्रो छोरीलाई चित्त नबुझ्ला, त्यहाँ भोलि गएर मिसनरी हुन सक्ला, त्यो नहोस्, त्यो परिस्थिति नबनियोस्, हाम्रो भनाइ यति नै हो।
जहिले अहिले हाँसो जस्तो छ त्यस्तै होस्।
यो कुरा पछि हाम्रो चारधाम मार्दाखेरि पनि यो कुराहरू आउँछ।
हामीले जन्माएर पढाएर पढाएर
आउँछ फेरि।
यो कुरा ज्वाइँले एकदमै भित्रै ख्याल गर्नुपर्छ।
किन लगभग हामीले 50% दिइसक्यौँ, अब चार दाम दिइसकेपछि हामी 100% दिन्छौँ।
अब अहिलेको कुरा अब काकाले सक्नु, अहिलेको कुरा हामीले जुन हाम्रो चारधामको कुरा यो अहिले होइन, यो चारधाम होइन।
सक्यौँ।
अब पछि बिहेको लगनमा हामीले चारधाम मारेर चाहिँ वागदान भन्छ, बोलेर चाहिँ वागदत्त दिनुपर्ने हुन्छ।
होइन, यो त सगुन हो।
अब हाम्रो अघि यहाँ हाम्रा काका आगु सम्मानित आगुले कुरो निकाल्नुभयो चारधामको कुरा। त्यो चारधाममा हामीले जुन चारधाम बोलेर दिन्छौँ, आजदेखि हामीले दियौँ है भन्ने कुरा हो। त्यो भनेको हाम्रो छोरी चेली फलाना कुटुम्बको के अरे बुहारी बन्यो आजबाट, अनि फलानाको छोरो फलाना नाम गरेको हाम्रो ज्वाइँ चेला बन्यो भन्ने किसिमको त्यो जुन बोलेर वागदान गरिन्छ,
जिम्मा दिएको भन्ने छ नि।
प्रमाणित गरिन्छ।
त्यो वागदान दिँदाखेरि जो हामीले एउटा हाम्रो संस्कार तामाङको परम्परादेखि आएको एउटा संस्कार जुन रुई भन्छ त्यो चाहिँ बाँकी राख्छ,
नख्रुलाई
नखरु बाँकी राखेको हुन्छ। त्यो चाहिँ एउटा के भने अन्तिम मर्दाखेरि पनि माइती चाहिँ तपाईँहरूले खोज्नुपर्छ।
सकिने सबै बोल्नुहुन्छ।
तपाईँहरूको उसमा यो चारधाम मार्दाखेरि सबै कुराहरू दिएर सक्नुहुन्छ, त्यो अलग कुरा हो।
तामाङ
हाम्रो तर्फबाट त्यो सबै हामी दिन सक्दैनौँ, के अरे रगत मासु यहाँहरूले सुम्पन्छौँ।
बाँकी हाम्रो माइतीको
मुख्य कुरा नाम
हाड भन्ने कुरा चाहिँ हाम्रो माइतीको जिम्मामा रहन्छ। त्यसो हुँदाखेरि माइती मर्दाखेरि चेलीलाई पनि जुठो लाग्छ, चेली मर्दा के अरे माइतीलाई पनि जुठो लाग्ने परम्परा चाहिँ त्यसरी चलेको हुँदाखेरि चेली मर्दाखेरि के भने माइतीको खोजी हुनुपर्छ। माइतीलाई जसरी पनि चेली मरेको बेला यहाँहरूले जहाँ भए पनि खोजेर यदि माइती कहीँ पाएन भने एउटा माइती उगाएर पनि कर्मकाण्ड अन्तिम संस्कार गर्नुपर्ने हुन्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? अब हाम्रो चाहिँ संस्कार यो छ। अब यहाँहरूको अब त्यो अर्कै किसिमको होला, सबै थोक अब रगत मासु सबै दिने, हाड पनि दिने हुँदाखेरि त सबै कुरा जुठो पनि लाग्दैन। त्यसो भएपछि छोरी चेलीको जुठो लाग्दैन, तर हाम्रो चाहिँ हाड चाहिँ हामी हाम्रै पासमा रहन्छ।
जुठो लाग्दैन,
त्यो हुनाले मर्दाखेरि पनि माइती चाहिन्छ है भन्ने कुरा चाहिँ त्यो हो। र हामी हाम्रो संस्कार अनुसार हामी हाड चाहिँ बाँकी राखेर रगत मासु यहाँले जिम्मा लगाउँछौँ। त्यो हाड बाँकी राखेपछि तपाईँहरूले हामीलाई के अरे अन्तिमसम्म हामीलाई खोजिरहनुपर्छ, हाम्रो कदर यहाँहरूले गरिरहनुपर्छ होइन। हामी त यहाँहरूलाई कदर अब बारम्बार गरिरहेकै हुन्छौँ, तर अन्तिम समयमा पनि माइतीलाई चाहिँ यहाँहरूले भुलिदिनु भएन। यदि होइन हामी माइती चाहिँदैन, हामीलाई अब बुहारी भए हुन्छ भन्ने हिसाबले अब ती कुरा पछिको कुरालाई सबै बिर्सिदिनुहुन्छ, त्यसले माया मारिदिनुहुन्छ, त्यसलाई तोडिदिनुहुन्छ, त्यो वातावरण हाम्रा नियम परम्परा संस्कार तोडिदिनुहुन्छ भने चाहिँ फेरि हुन सक्दैन नि। यो हाम्रो मेरो यहाँहरूलाई अग्रिम सुझाव जानकारी, हाम्रो त्यो चारधाम मार्ने दिन चाहिँ बिहाको दिन हुन्छ।
अनि
र यो कुरा यहाँहरूले बहुतै ख्याल गरेर यस्तो हुन्छ अरे भनेर हाम्रा सम्धि साहबलाई पनि सुनाइदिनु होला। उहाँ स्वयं साइला सम्धि हुनुहुन्छ। हाम्रो संस्कारको विषयमा त्यति हुन त संस्कार त अब कर्मकाण्ड जन्मदेखि मृत्युसम्म हाम्रो वेद विधान अनुसार लामा वेदबाटै अब कर्म चाहिँ सञ्चालन गर्दै आउनुभएको भन्ने होइन अब छ होइन। जहाँसम्म बुझ्दाखेरि यहाँहरू मात्रै नभएर अन्य ठाउँका भले जातिहरूसँग बुझ्दा पनि अब त्यस्तै त्यस्तै बुझ्यो होइन। तर यो हाम्रो चारधाम मार्दाको कुरा भनेको त्यो त्यसरी राख्नको कारण भनेको मैले दर्शाइसकेँ अघि पनि।
त्यसरी राख्नको कारण भनेको चाहिँ अब तपाईँहरूले यो तरिकाले बुझ्नु पऱ्यो कि अब सदादिन हाम्रो छोरीसँग यस्तो राम्रो नहुनु सक्ला, त्यतिखेर त्यो छोरी जाने कहाँ त आउनुको लागि फर्केर आउने ज्वाइँले चाहिँ अब आउट गरेर हेला हिंसा गऱ्यो भने त आउने त त्यो छोरी त्यही घरमा हो, माइतीमा। त्यो आउनको लागि बाटो राखेको हामीले त्यो रुई भनेको चाहिँ हो, त्यो बुझ्नु पऱ्यो तपाईँहरूले। अब तपाईँहरूले चाहिँ आउट गरेर यहाँ पनि अब आउने बाटै छैन, कहाँ जाने त उसले? त्यसको लागि त्यो रुई भन्ने चाहिँ हामीले राखेको हो, त्यो बुझिदिनु पऱ्यो तपाईँहरूले हाम्रो संस्कार अनुसार।
यस्तो फेरि जस्तै अहिले अब भोलिको दिनमा साह्रो गाह्रो पर्ला र त्यो बाटो आउने बाटो राखेको भन्ने कुरा भयो नि।
हजुर।
तर त्यो वातावरण चाहिँ फेरि नहोस् भन्ने कुरा हो कि।
नहोस्, त्यो फेरि त्यो बाटो त राखेको छ,
बाटो राखेको छ भन्दा फेरि बाटो अन्त
अब अर्को कुरा पनि तपाईँहरूलाई सुनाइदिउँ। तामाङ भन्ने कुरो यही चारधामभित्र मात्रै बाँचेको छ। तामाङभित्र तामाङ भन्ने कुरो जुन चाहिँ छ नि, त्यो तामाङ भन्ने कुरो चाहिँ यही चारधाम, यो छुट्टै एउटा जाति हो, यो स्वयं सम्पूर्ण जाति हो भन्ने कुरो चाहिँ त्यो चारधामले मात्रै नभए के छ, मान्छे त मान्छे त एउटै हो नि त, उता छेत्री बाहुन उता होइन, सिस्टमै यहाँ यस्तो केही छोरी दिने, हाड के अरे रगत दिने, मासु दिने, हड्डी चाहिँ नदिने है, हड्डी चाहिँ नदिने। यो चाहिँ हाम्रो परपुर्खाले अब चलाएर ल्याएको, हामीले बनाएको रीत होइन। हिजो हाम्रो बाबुबाजेले पनि त्यही गर्यो, आज हामीले पनि त्यही गर्दैछौँ, भोलि आउने नानीहरूले पनि त्यही गर्छ। त्यसकारण यो तामाङ जातिको भन्नेको कुरा चाहिँ यो एउटा तपाईँहरूले राम्रोसँग बुझेर राख्नुहोस्। अनि विशेष उहाँ धादिङबाट आउने
होइन, कहिले सर्नु भएछ धादिङतिर फेरि? होइन, अस्ति त यतै देखिरहेको छ, त धादिङ पुगिसक्नु भएछ त नि।
जिम्मेवारी त उहाँलाई पो दिनु।
अब यहाँ हामी उपस्थित हुनुभएका हाम्रा मान्यजनहरू लगायत हाम्रा छोरीको मुमी, काका काकीहरू, बहिनीहरू, हामी यहाँ जति उपस्थित भएका छौँ भद्रगोलमा सबैजनाले हामीले यी कुरा सुन्यौँ। उहाँहरू के को लागि आउनुभएको छ, किन राख्नु र किन के राख्नु भएको रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ, थाहा पायौँ। अब हामी के गरौँ भन्ने आपसी सरसल्लाह गर्दाखेरि पनि हाम्रो आपसी सरसल्लाहबाट पनि एउटा निष्कर्ष निक्ल्यो कि अब हाम्रो छोरी चेली अब कुटुम्बलाई नै दिनुपर्ने हो। अब कुटुम्ब आइराख्नु हुँदाखेरि अब दिनुपर्छ भन्ने सबैको माझबाट त्यही राय व्यक्त भएको बुझेको हुँदा म एउटा अभिभावक, गार्जेन, छोरीको बुबाको हैसियतले सबैको अनुमति पाइसकेपछि मैले यो अब कुटुम्बहरूको जुन स्यालगर स्वीकार्दै
चामल छर्किदिने, चामल छर्किदिने।
ए, यो खाता लगाइदेऊ त ल। ए, म्हालाई पनि अब एउटा हाम्रो धादिङको
उताको परेको क्या? धादिङकै नाम राखिदिन्छ फेरि।
तिनवटा।
होइन, भेनाले बस्ने साला लगिसक्नु भयो क्या हो धादिङतिर? अस्ति त यतै जस्तो लाग्यो। भर्खर भर्खर हो। भोजपुरबाट यहाँ आउनुभयो, फेरि उता धादिङै पुगिसक्नु भयो।
होइन, धादिङको उहाँ बाले नै।
यताबाट आऊ, सम्धिलाई।
ठिक छ, हामी दिने पऱ्यौँ। त्यसका साथसाथै अरू केले सहयोग गरौँ भन्दा एउटा
खोइ खादाहरू?
खोइ खादा?
ठुलो कान्छ? यो लगाइदिनु न यो चाहिँ यहाँ।
मेरो पनि छोरी भनेर भाउजूले फेरि यस्तो फोन गर्नुहुन्छ। भाउजू त
चाङ बसौँ है यहाँ। नजाउँ है, यहाँ बसौँ।
सबै बसेर
अब लगभग हामीले एउटा कार्यक्रम सक्यौँ है। अब बिहाको पनि
भन्नु खोज्दैछ यहाँ।
तपाईँहरूलाई भनेको होइन, हामीले यहाँ
बोल्नु चाहिँ खोज्दैछ भनेको मैले भने सगुनले बोल्नु खोज्दैछ भन्दैछ।
बोल्नुहोस् न, तपाईँहरूको बोल्नुहोस्, अहिले यहाँ कुरा हुँदैछ।
होइन, आफूभित्रको त गर्नु।
बिहाको भइसकेपछि चाहिँ अनि के छ यो कुरो? चारधामको स्यालगरको के चलन छ, मामलीको के चलन छ, पहिला भाउजूलाई सोध्ने यो कुरो। चारधामको कुरो चाहिँ अब अहिलेको नयाँमा त नयाँ के, उहिले चाहिँ पहिला त्यो कुरो थिएछ, बिचमा हटेर अहिले नयाँ भन्दो रहेछ, होइन? चारधाम बोल्ने, चारधामको सामान
त्यो अहिले लेखेर दिनुपर्छ।
त्यति बेला खोज्दा त पाउँदैन।
पाउँदैन।
त्यो अहिले एक दुई तिन चार लेखेर
त्यस कारणले अहिले नै त्यो कुरोलाई पनि जानकारी गराएर पठाउँदा कसो होला दाइ?
त्यो अघि नै भनिसकेको छु मैले।
र यसमा है अब
त्यो कुरा अब धेरै उ गर्नु पर्दैन होइन। हाम्रो चारधाममा के के चाहिन्छ भन्ने कुरामा पहिलादेखिको भने अब भाले चाहिन्थ्यो, के अरे राडाङ, के अरे मुइडाङ, के के पनि चलाउँथ्यो। त्यो हाम्रो छैन, थिएन।
मामाली र फुपूको हुनाले
मतलब के अरे कुखुरा चारधाममा एक जोडी कुखुरा ल्याउने चलन थियो। मामालीको एउटा भाले होइन, अनि के अरे रोटी रक्सी यस्तै नै छ नि मामालीको। चारधामको नि रोटी रक्सी चाहिन्छ।
मामालीले ल्याउनु पर्दैन भन्यो भने त्यो पनि परेन।
त्यो पनि पर्दैन।
मामालीले
अब हाम्रो चारधामको लागि चाहिँ के गरौँ? अब पहिलाको चलन लगभग त्यो भाले र पोथी एक जोडी ल्याउने।
दाइ, त्यो कुखुरा त ल्याउँदैन।
ल्याउने भन्ने कुरा हामीले लगभग छोडिसकेका छौँ, पहाडमा नि छोडिसकेका छौँ।
दाइको कुरा काटे अलिकति, मैले हतार लागिहाल्यो, बानी पनि त्यस्तै छ मेरो। एक जोर परेवा र माछा चाहिँ लिएर आउँदा हुन्छ।
दुईटा माछा।
जिउँदो माछा, जिउँदो माछा है त्यो।
पऱ्यो भने यतै म्यानेज गर्दा भइहाल्छ।
चलो, फेरि त्यो पुऱ्याउनु पर्यो, झन्झट होला।
परेवा उठ्ने खालको।
उठ्ने खालको।
त्यो त यहीँ व्यवस्था गर्नु पर्यो नि दाइ।
अहिले त्यस्तै छ, अस्ति उहाँ पनि त्यस्तै गरेर।
यो हाम्रो आपसी सल्लाह हो, हाम्रो सल्लाह हो यो त, होइन? कसो गर्दा उपयुक्त हुन्छ, हामीले एउटा सुधारिँदै जाने हो। हाम्रो पुरानो चलन संस्कार कति के अरे बेकामे संस्कार छ, होइन?
सहज गर्दै लाने हो।
त्यसलाई अलिकति सुधार गर्दै जाँदाखेरि, होइन, कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसको एउटा हामी धेरै यहाँ तराईवासी दाजुभाइहरू, आत्ती मामहरू सबै भेला भएका छौँ। त्यो विषयमा एउटा के चाहिँ गरौँ त, कसरी जाउँ त, हामी चारधामको विषयमा के के सामग्री हामी कुटुम्बबाट लिउँ, कसरी चारधाम मारिदिउँ भन्ने विषयमा एउटा सल्लाह गरौँ त ल। के के गर्दा उपयुक्त हुन्छ?
अब ज्वाइँलाई वहाँबाट ल्याउँदा धेरै समस्या पर्छ।
कुनै पनि सामान लिएर आउँदा उहाँहरूले त्यति टाढो ल्याउने कुरो होइन। त्यो सम्पूर्ण कुरो जोगाड गर्नुपर्ने यहीँ नै हो। र त्यो कुरो पनि हामीले भारी कामको कुनै पनि हामीले माग गर्ने गरेको छैन। र एक जोडी परेवा र एक जोडी माछा चाहिँ जिउँदो माछा, एकदम धेरै समयसम्म टिक्ने खालको माछा चाहिँ हामीले यहाँनिर भरिसक उठ्ने खालको परेवा, उठ्ने परेवा चाहिन्छ। उडाउँदा उडोस् न।
त्यो विषयमा ठिक छ। अब परेवा, एक जोडी परेवा अनि एउटा अथवा एक जोडी माछाको विषय भनेको मैले बुझेसम्म यहाँहरू कतिले त बुझ्नु भएको छ, होइन, कति नबुझ्ने पनि छौँ हामीभित्र। मैले बुझेसम्मको कुरा चाहिँ यहाँहरूसँग म सेयर गर्न चाहन्छु। यो हामी चारधाम मार्दाखेरि हाम्रो के अरे हिमाल र के अरे डाँफे मुनाल तराईको के अरे उडो भने गन्धीलाई तार्ने थेजिरो, होइन भनेर चाहिँ अब त्यो फलाकिन्छ, भट्टाइन्थ्यो। अब त्यसको सट्टामा अब अहिले चाहिँ हामी पहिला चाहिँ कुखुरा भाले चलाउँथ्यो, त्यो पनि काटेर खाने।
छोड थिएन।
त्यो एउटा संस्कार गलत नै देखियो।
गलत नै हो त्यो।
हामीले बुझ्दा।
अब अहिले हामी त्यो परेवा, एक जोड परेवा लिँदाखेरि अब त्यो उसले डाँफे मुनाल से थेजिरो भन्ने उसमा त्यसको सट्टामा परेवा राखेर उडाइ पठाउँ है भन्ने एउटा त्यसले सुधारेर त्यसो गरौँ भन्ने एउटा मान्यतालाई अगाडि बढाउन खोजेको हो भन्ने मैले बुझेको छु। जस्तै त्यो तारमा गन्धीलाई तारा थेजिरो, अब त्यो खोला समुद्रमा छ, कसरी सुनो त भन्ने कुरालाई अब उसलाई स्वयं ल्याएर चाहिँ यहाँनिर यसो सुनाएर अनि फेरि खोलामै लगेर छोडिदिने।
त्यहाँ त सुनेको।
त्यो एउटा अगाडि बढाएको छ।
त्यहाँ त उसको साथीहरूलाई सुनाइहाल्छ। उसलाई।
मैले बुझेसम्म है, त्योभन्दा अलग कुरा हो भने त्यो के छ भने त्यसको अर्थ हुन पनि सक्ला। र यो हामीले यो चलनलाई गरौँ न त, अब हामी पनि यसै गर्न थालौँ भन्ने किसिमको सबैको सल्लाह, हाम्रो घरभित्रको सल्लाह त्यो हुन्छ भने त्यसै गरौँ, के भयो त, त्यो कुन ठुलो कुरा भयो?
त्यस्तै हुन्छ, त्यस्तै ठिक छ। अहिले धेरै के छ?
बेहुला बेहुलीको नामबाट छेदर गरे जस्तो लाग्यो।
छेदर
ठ्याक्कै छेदरै हो।
छेदर गरेको जस्तो।
कार्यालय छेदर हो, मजुरले छेदर हो कि?
त्यसलाई त्यो छेदर, त्यो ग्रहहरूको लागि पनि त्यो छेदर गरेको जस्तो लाग्यो।
बेहुला बेहुलीको हातबाट उडायो अस्ति पनि उहाँ तल पनि।
परेवा अब माउ परेवा पो चाहियो त।
होस्।
त्यहाँ गएर खस्ला, अर्कोले
हो, ठ्याक्कै उहाँले भन्नुभएको उठ्ने होस्। मावै भए पनि हुन्छ, मावै भए पनि हुन्छ एक जोडी।
एक जोडी माउ भयो भने हुन्छ।
होइन, माउ
उहाँले भन्नु आँटेको उठ्ने चाहियो
उड्ने चाहियो। त्यहाँबाट यसो ल है भनेर उडाएर, त्यहाँबाट हामीले उडाएपछि त्यो भागेर गइहाल्छ। अब यहाँ गएर उ त्यहाँ खस्यो भने त त्यो
पक्रेर खान्छ।